ओम श्री गणेशाय नमः। सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। 33 कोटी देवता, इष्टदेव, अष्टनागहरूले तपाईहरूको सधैँ कल्याण गरून्, रक्षा गरून् र घरमा शान्ति र सुख वृद्धि होस्। र आज मैले जन्मतिथि फल कस्तो रहन्छ त र तिथि अनुसार हामीहरूले प्राप्त गर्ने फलहरू पनि फरक फरक रहन्छन्। के हुन् त ती तिथि अनुसारका फल? आउनुहोस् चर्चा गरौँ। प्रतिपदा तिथिमा हामीले प्राप्त गर्ने फल भनेको प्रतिपदा तिथिमा उत्पन्न भएको व्यक्ति दुर्जनको सङ्गत गर्ने, कुलमा दुःख दिने, व्यसनमा लाग्ने हुन्छ यस तिथिमा जन्मने व्यक्ति। र द्वितीय तिथिमा जन्मने व्यक्ति, उत्पन्न भएको व्यक्ति अजितेन्द्रिय, परस्त्रीमा आसक्त, सत्य र चौररहित र श्रेयहीन हुनेछ यस तिथिमा जन्मने व्यक्ति। र तृतीय तिथिमा जन्मने व्यक्ति बुद्धिहीन, अत्यन्त विकल, धनरहित, निष्फल र अन्य व्यक्तिसँग द्वेष गर्ने हुन्छ। र अर्को तिथि छ चतुर्थी तिथिमा जन्म लिने व्यक्ति महाभोगी, दानी, साथीमा प्रेम भाव राख्ने, निपुण, सम्पत्ति र घर परिवारले युक्त हुन्छ। र यस्तै पञ्चमी तिथिमा जन्म लिने व्यक्ति, पञ्चमी तिथिमा उत्पन्न भएको व्यक्ति व्यक्ति व्यवहार जान्ने, विभिन्न गुणले युक्त, आमा बुबाको सेवा गर्ने, दान गर्ने, भोगी र सूक्ष्म प्रेम गर्ने हुन्छ। र यस्तै षष्ठी तिथिमा जन्म लिने व्यक्ति यात्रा गरिरहने, कलहप्रिय अनि पेटको रोगी हुन्छ। र सप्तमी तिथिमा जन्म भएको व्यक्ति थोरैमा सन्तोष मान्ने, तेजस्वी, राम्रो गुणहरूले युक्त भएको, धनी र सन्तानले युक्त भएको हुन्छ। र अष्टमी तिथिमा जन्म लिने व्यक्ति धार्मिक, सत्य बोल्ने, दानी, भोगी, सबैको प्रिय, धेरै गुणहरूले युक्त भएको र सबै काम जान्ने हुन्छ। र नवमी तिथिमा जन्म भएको व्यक्ति देवताप्रति विश्वास भएको, सन्तानले युक्त, धनी, स्त्रीमा धेरै आसक्त, शास्त्रको अध्ययन गर्ने हुन्छ। र दशमी तिथिमा जन्म भएको व्यक्तिको स्वभाव भने व्यक्ति धर्मकर्ममा जाग्ने वा देवतामा विश्वास राख्ने, नेतृत्वको क्षमता भएको, गुणी, धनी, वेद जान्ने, आफन्तको प्रिय हुन्छ। र एकादशीमा तिथिमा जन्म भएको व्यक्ति राज्य गर्ने खालको, पवित्र, धार्मिक, विवेकी, गुरुको सम्मान गर्ने र गुणी हुन्छ। द्वादशी तिथिमा जन्म भएको व्यक्ति चञ्चल, ज्ञानी, क्षीण स्वभावको, यात्रा गरिरहने हुन्छ। र त्रयोदशी तिथिमा उत्पन्न भएको व्यक्ति धेरै ज्ञान भएको, इन्द्रियलाई जित्नमा समर्थ, हरेक काम सिद्ध गर्न सक्ने, सधैँ अरूलाई सहयोग गरिरहने हुन्छ। चतुर्दशी तिथिमा जन्म भएको व्यक्ति धर्ममा आस्था राख्ने, धन सम्पत्तिले युक्त भएको, साहसी, बोलीको पक्का, सबैको मान्य र धेरै कृति भएको हुन्छ। र यस्तै पूर्णिमा तिथिमा जन्म भएको व्यक्ति धनी, बुद्धिमान, मिठो खाना रुचाउने, यशस्वी, स्त्रीमा आसक्त हुन्छ। र यस्तै औँसी तिथिमा जन्म भएको व्यक्ति, औँसी तिथिमा उत्पन्न भएको व्यक्ति परदेशी, कुटिल, पराक्रमी, गुणमन्त्री र सम्यक ज्ञानी हुनेछ। हामीले यी सम्पूर्ण तिथिमा जन्म भएका व्यक्तिको स्वभाव कस्तो हुन्छ चर्चा गर्यौं। तपाईहरू पनि कुन तिथिमा जन्म लिनुभएको हो उक्त तिथि अनुसार आफ्नो बानी र आफ्नो व्यवहार कस्तो रहन्छ तपाईले जानकारी लिन सक्नुहुन्छ। ओम नमः शिवाय, राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस्। र म आज यस भिडियोबाट बिदा माग्न चाहन्छु र सबैजनाको जय होस्, कल्याण होस्। र यदि हाम्रो यस च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।